हुनुहुन्छ। साथमा महासेनानी प्रताप बहादुर बोहरा हुनुहुन्छ। भइरहेको आर्मी 54 ALS हेलिकप्टरको नेतृत्व महासेनानी प्रशान्त बहादुर पाण्डेले गर्दै हुनुहुन्छ। साथमा मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी नायब परीक्षक किशन केसी।
यहाँ बसेर खिचिदिउँ ल। हजुर, बसेर, किन भन्दा टाउको आउने छ, पुरै छेकिन्छ फेरि। यति भयो हुन्छ।
मार्च प्याखम नाच र लाखे प्याखम नाचसँगै बाँसुरी वादन प्रस्तुत गरिरहेको छ। भक्तपुर नगरपालिका अगाडि। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब परीक्षक अशोक। मार्च पासमा गोरखकाली गुल्म महिला गुल्म। मार्च पासमा नेपाल प्रहरी विशेष। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह। समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ।
झन् हाम्रै आउन लाग्यो। ल तपाईँले।
मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक स्मृति सिलवाल।
नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित मार्च पास्टको क्रममा सशस्त्र प्रहरी बल नेपाल मार्च पास्टको नेतृत्व नम्बर 22 गढ हेडक्वार्टर वेस्ट। काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम को आसन ग्रहण भइसकेको छ। यसैगरी सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यू, माननीय कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूको पनि आसन ग्रहण भइसकेको छ। संसदका विभिन्न समिति सभापतिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, सङ्घीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र।
नेपालमा संविधान जारी भएको, दोस्रो संविधान जारी भएको 8 वर्ष हुँदा अहिले 9 वर्ष लाग्यो। 2072 आजकै दिन संविधान सभाबाट संविधान जारी भएको। यसै उपलक्ष्यमा नेपाल सरकारले आगामी
कान्तारा फिल्मको।
यसका लागि
अलि माथि गएछ।
अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। महासेनानी शङ्कर कुमार कटवालले गर्दै हुनुहुन्छ। साथमा सहसेनानी अशोक घिमिरे हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का।